आजसम्मको सहयोगको लागि धन्यवाद भन्नलाई तपाईँहरूलाई बोलाएको। भरे भोलितिर प्रधानमन्त्रीजीले मन्त्रीमण्डल पुनर्गठन गर्नुहुन्छ होला। हामीले राजीनामा दिनु पर्दैन, किनभने दिने इस्यु होइन, कुनै हामी कुनै फौजदारी कसुर कुनै क्राइम गरेको पनि होइन, त्यही कारणले गर्नुपर्ने पनि होइन भन्नुभयो प्रधानमन्त्रीले। त्यसपछि सबै साथीहरूलाई धन्यवाद भन्नलाई, खास गरी मन्त्रालयको टिमलाई धन्यवाद भन्नलाई आज तपाईँहरूलाई यहाँ बोलाएको। यो साथ सपोर्टको लागि सबै साथीहरूलाई धन्यवाद। अरू धेरै कुरा मैले कुनै लिखितमै भनौँला कुनै दिन, आज म एकदम कुरा गर्न सकिनँ। Thank you.
आभार व्यक्त गरेको उपस्थित सम्पूर्ण
मेरो ढङ्गले म यहाँ साथीहरूलाई धन्यवाद भनेर हिँड्न चाहन्थेँ। के अरे हजुर,
धन्यवाद। मिडियाकर्मीदेखि सबैलाई एकचोटि धन्यवाद भनिदिनु पऱ्यो हामीले।
Thank you. अनि त्यसपछि मैले त्यो कारणले गर्दा यहाँ अहिले प्रेस मिट आयोजना गरेको। पार्टीले फिर्ता बोलाउने निर्णयलाई कार्यान्वयन गर्नुपर्ने थियो, तर हाम्रो कुरा थियो बजेटको डिफेन्स गर्ने, बजेट पास गर्ने। तर पास गर्ने कुरा त सांसद भएपछि पनि गर्न सकिन्छ, तर आफ्नो डिफेन्स गऱ्यौँ। अनि
यो मन्त्रालयमा, यो मन्त्रालयमा, यो मन्त्रालयमा जहिले पनि संस्कृति पर्यटन तथा नागरिक मन्त्री नियुक्त हुँदाखेरि यो नेपाल एयरलाइन्स बाहेकका निजी कम्पनीहरू छन् नि, प्राइभेट कम्पनीहरू, यिनीहरूले ठुलो चलखेल गरेर आफूले अराएर मान्न सक्ने मान्छेलाई ल्याएर मन्त्री बनाउँथे, आफूले अराएको काम गर्ने मान्छेलाई ल्याएर सचिव बनाउँथे, नेपाल नागरिक उड्डयन प्राधिकरणको डिजी बनाउँथे, नेपाल एयरलाइन्सको महाप्रबन्धक बनाउँथे। त्यो विगतको दिनमा भएको थियो। म एउटा यस्तो व्यक्ति हो जो कसैको सहारा बिना मेरो पार्टीको आदरणीय नेता माधव कुमार नेपालले नै मलाई यो जिम्मेवारी दिएको हुनाले कतिपय कामहरू आफूले चाहेर पनि गर्न नसकिने, जस्तै नियुक्तिका कुराहरू गरौँ, कतिपय पार्टीका नेताहरूको प्रेसरले गर्दाखेरि राम्रो मान्छेको ठाउँमा नराम्रो मान्छे छनौट हुने स्थिति मैले देखेँ। ओलीको पार्टीमा गएर तपाईँ मन्त्री पनि हुनुभयो भन्नुभयो। अब अहिले म फरक पार्टीमा भए तापनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, म त्यही पार्टीबाट मैले राजनीति सुरुवात गरेको हुनाले र केपी ओलीले मलाई त्यत्तिकै बनाएको होइन मन्त्री, म इलेक्टेड हो, जनताबाट अनुमोदित भएको व्यक्ति हो। प्रेम आले काम गर्छ जनताको।
चाहिँ घरि मन्सार घरि बालुवाटारको चाहिँ नि म्याराथन दौड देखा पर्यो।
म सक्ने भइनँ कि बिदा गरौँ।
धन्यवाद। ठ्याक्कै प्रश्न छ।
अलि रिस उठ्ने प्रश्न गर्नु न,
उत्तर दिनै पर्ने प्रश्न थियो होला।
अलि रिस उठ्ने गर्नुभयो भने बल्ल मैले अलि सजिलै बोल्न सक्छु कि।
ए प्राइम टेलिभिजन रहेछ, त्यही भएर अलिक त्यस्तै
अलि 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 रिस उठ्ने गरी गर्नु हो, रिस उठ्ने गरी सोध्नु है।
अब प्रवक्ताको रूपमा मैले एन्सर दिनु भएन होइन,
रिस उठ्ने गरी भन्न त त्यस्तो छैन। सम्झना नमस्कार, थपलिया क्लिकमान्डु.कममा छु। अघि सरले सोधेको जस्तै मन्त्रीज्यू आउँदाखेरि एकदम ऊर्जावान भएर आउनुभयो, तर त्यो प्रश्न सोध्दिनँ।
त्यो भावुक नको सोध्नु न, रिस उठ्ने सोध्नु।
कार्यक्रम प्रस्तुता सरले भन्नुभयो फेरि भेटौँला भन्नुभयो। ठ्याक्कै म्यासेज चाहिँ के होला? सहरी विकास मन्त्रालयमा यहाँले अहिले गरेको कार्यप्रगति विवरण हेरिरहँदाखेरि तपाईँले आउँदाखेरि जे कुरा गर्छु भन्नुभएको थियो, धेरै कुराहरू तपाईँले भनेको कुराहरू काम गर्न बाँकी छ। सचिवज्यूको
भोलि पर्सि आउने भने त फेरि भेट्ने भइहाल्यो। त्यसैले यो ल्याङ्ग्वेज चाहिँ बेला बेला सजिलो बनायो भने अनि भाषा पनि एकदम इनरिच हुन्छ भन्ने चाहिँ जहाँ पनि छ। हेर्नुहोस्।
गफै गर्न नसक्ने मान्छे पनि हट।
सबै मिलाउनु पऱ्यो नि राष्ट्रिय।
भगवान् दाहिना भने घर होला।
ठिक छ, अनाउन्स गरिदिनु।
त्यसपछि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति।
जिम्मेवारी दिनुहुने मेरो पार्टी, विश्वास गर्ने प्रधानमन्त्री र मन्त्री परिषदको समग्र टिम, यो सहयोग गर्ने यो सहरी विकास मन्त्रालयको सचिवज्यूहरू पनि निमित्त सचिव चाहिँ 3 जना हुनुभयो मेरोमा। यो समग्र टिमका प्रति म धेरै धन्यवाद दिन चाहन्छु। धेरै चिजहरू अहिले भन्ने छैन मैले, अब काम गर्दै जाउँला। सबैलाई मैले धन्यवाद दिन चाहन्छु। मिडियाकर्मी साथीहरू, मेरो सचिवालयमा बसेर काम गर्ने साथीहरू, मलाई सल्लाह सुझाव दिने साथीहरू, यो मन्त्रालयगत हिसाबले सबैजना विकास आयुक्तदेखि इडीहरूदेखि लिएर बागमतीको अध्यक्षदेखि सबै टिमलाई म समग्रमा एकै ठाउँ भने आयोजना प्रमुखहरू यो समग्र मैले जहिले पनि मन्त्रालयको टिम भन्थेँ, किनभने मलाई टिमवर्कमा विश्वास पनि छ। यति नै भन्छु, अरू त खासै केही छैन। साथीहरूको केही छ भने बरु लिन्छु, त्यति। Thank you.
म पत्रकार तथा सञ्चारकर्मी साथीहरूलाई यसै बिचमा केही जिज्ञासाहरू भए एउटा दुईटा केही छ, आफ्नो सञ्चार माध्यमको नाम र आफ्नो नाम भनेर राखिदिनको लागि।
मैले लगभग 8 महिना 20 दिन आफ्नो कार्यकाल आज पुरा गरेँ। हिजो मात्रै दुईटा ठाउँमा चाहिँ मैले शिलान्यास कार्यक्रम थियो मेरो, त्यहाँ मैले सम्पन्न गरेर फर्केँ। त्योभन्दा अस्ति नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पोलिट ब्युरोको बैठकमा मैले आफ्नो राजीनामा दिएर 12 गतेको राजीनामा मैले मिति लेखेर मैले राजीनामा दिइसकेको अवस्था थियो। तर यो 8 महिना 20 दिन मैले सम्हालिरहँदा मैले के अनुभव गरेँ भन्दा कतिपय कामहरू आफूले चाहेर पनि गर्न नसकिने, जस्तै नियुक्तिका कुराहरू गरौँ, कतिपय पार्टीका नेताहरूको प्रेसरले गर्दाखेरि राम्रो मान्छेको ठाउँमा नराम्रो मान्छे छनौट हुने स्थिति मैले देखेँ। त्यसको भुक्तभोगी म आफै छु, तर त्यसलाई मैले बिस्तारै सच्याउँदै लगेको छु। यस्ता गल्ती आगामी दिनमा दोहोरिन नदिनको लागि यो मेरो लागि एउटा लेसन पनि भएको छ, एउटा पाठ पनि भएको छ। र मैले जति दिन यो कुर्सीमा म बसेँ, देश र जनताको निमित्त मैले काम गर्नुपर्छ र मैले कहीँ पनि कुनै प्रलोभन, कुनै डर, धाक, धम्कीको मैले प्रवाह गरिनँ। मैले देश र जनताको सेवा गर्नुपर्छ भनेर म निरन्तर त्यसमा लागेँ। र आगामी दिनमा जो मैले थालेका कामहरू जस्तो चार्टर फ्लाइटका कुराहरू भए त्यसको छानबिन प्रक्रिया अगाडि बढिराखेको छ, अन्तिम चरणमा पुगेछ। त्यस्तै तारागाउँ हायत रेजेन्सीको कुरा छ, त्यो पनि 90% भन्दा अगाडि पुगेको छ, तर त्यसको चाहिने क्याबिनेटमा लगेर त्यो जग्गा फिर्ता ल्याउने कामहरू हुन सकेन। यी यावत कामहरू बाँकी रहेको हुनाले यी कामहरूलाई आउने मन्त्रीले पुरा गरोस् भन्ने मेरो चाहना छ र म त्यो मेरो निगरानीमा रहिरहनेछ। र त्यही हुनाले पनि उहाँले प्रश्न गरेको कुरालाई कतिपय कामहरू मैले कम्प्लिट गरेँ, कतिपय कामहरू हुन बाँकी भएको हुनाले यो 90% हाम्रो मन्त्रालयले तुलना गरेको यो तपाईँहरूले त्यसलाई घटाउनु पनि सक्नुहुन्छ, त्यसमा थप्न पनि सक्नुहुन्छ। धन्यवाद।
पूर्व मन्त्रीज्यू नमस्कार, म ऋषि खतिवडा अर्थ न्युज टेलिभिजनबाट। भर्खरै भन्नुभयो म मगरको छोरो मुखमा आयो बोलेँ भन्नुभयो। त्यसपछि आज संसदमै पनि विमला राईको पनि प्रश्नको जवाफ नदिकन आउनुभएको छ। तपाईँ चाहिँ मगरको छोरो हो भन्दैमा चाहिँ मुखमा जे आयो त्यही बोल्न मिल्छ कि मिल्दैन, यो चाहिँ मेरो प्रश्न।
धन्यवाद प्रश्नकर्ता साथीलाई। आज राष्ट्रिय सभामा कार्यसूचीमा त्यो थिएन। आज भनेको मन्त्रीले आफ्नो विषयगत जवाब दिने कार्यक्रम थियो। प्रश्नकर्ताले पनि के थाहा पाउनु पर्यो भन्दा आज मैले यो प्रश्न उठाउनु मिल्छ कि मिल्दैन भनेर मान्यज्यूले त्यो कुरा राम्ररी बुझ्न पर्थ्यो। यो घटना भएको करिब 12-15 दिन भइसक्यो। उहाँले कानमा तेल हालेर बस्नुभएको थियो। त्यही बेलामा उहाँले उठाए हुन्थ्यो, म त्यही बेला जवाब दिन म तत्पर थिएँ। र कतिपय कुरा मेरो सचिवालयबाट सबै कुरा प्रष्ट भएको कुरा यहाँलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मन्त्रीज्यू, मेरो प्रश्न छ यता। तपाईँ केपी ओलीको संसद विघटन पश्चात ओलीले आफ्नो सत्ता टिकाउन तपाईँलाई वन मन्त्री बनाए। त्यति बेला तपाईँ ओलीको भक्त बन्नुभयो, ओलीको वाइवाईमा लाग्नुभयो। मन्त्री परिषदको पुनर्गठनमा तपाईँलाई ओलीले मन्त्री पदबाट फिर्ता गरेसँगै तपाईँको झुकाव माधव नेपालसँग जोडियो। मन्त्री पद पाउने भएपछि अन्ततः तपाईँ समाजवादीको यात्रामा हिँड्नुभयो। अब समाजवादी पार्टी मूल नेतृत्वले फिर्ता बोलाइसके पछाडि अब कसको हात समाउनुहुन्छ, अथवा भनौँ अबको राजनीतिक यात्रा समाजवादी पार्टीमा रहेर गर्नुहुन्छ कि अन्य पार्टी प्रवेश गर्न धोती फेरेर बस्नु भएको छ? अर्को प्रश्न पनि छ।
त एउटा एउटा गरौँ न।
हुन्छ, यो प्रश्नको उत्तर।
धन्यवाद है तपाईँलाई। तपाईँले पहिलो कुरा भन्नुभयो ओलीको पार्टीमा गएर तपाईँ मन्त्री पनि हुनुभयो भन्नुभयो। अब अहिले म फरक पार्टीमा भए तापनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, म त्यही पार्टीबाट मैले राजनीति सुरुवात गरेको हुनाले र केपी ओलीले मलाई त्यत्तिकै बनाएको होइन मन्त्री, म इलेक्टेड हो, जनताबाट अनुमोदित भएको व्यक्ति हो। एक पटक होइन, दुई दुई पटक जनताबाट मैले आशीर्वाद पाएर 2070 सालमा संविधान सभाको सदस्य भएँ। 2074 सालमा फेरि म निर्वाचित भएर दुई दुई पटक निर्वाचित भएको इलेक्टेड जनताबाट अनुमोदित भएको व्यक्ति भएको हुनाले अब तपाईँ मन्त्रीकै कुरा गर्ने हो भने उहाँले त सांसद नभएका मान्छेलाई पनि त मन्त्री बनाएकै त थियो नि। र पछिल्लो चरणमा चाहिने कतिपय कुराहरू हस्तक्षेपकारी भूमिका त्यहाँ भयो। मलाई काम गर्दाखेरि स्वतन्त्र रूपले काम गर्न दिइएन। विगतमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले बजेट ल्याउँदाखेरि चुरेमा भएका ढुङ्गा गिट्टी बालुवा सबै उत्खनन गरेर भारतलाई बिक्री गर्ने भनेर त्यो बजेट आयो। त्यसमा मेरो घोर आपत्ति भयो र त्यसपछि गएर व्यापक त्यो बेला प्रतिपक्षको रूपमा हुनुहुन्थ्यो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायत उहाँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो। उहाँहरूले विज्ञप्ति निकाल्नुभयो यो चुरे दोहन गर्न पाइँदैन भनेर। त्यसपछि मलाई पनि भनिएको थियो तपाईँ वन मन्त्रालय यसको डिफेन्ड गर्नुहोस् बजेटको भन्दा, मैले म गर्दैन, यो कदापि स्वीकार्य हुँदैन। वन मन्त्रालयले नसोधेर ढुङ्गा गिट्टी बालुवा चुरे दोहन गर्ने कार्यक्रम यो आएको हुनाले यसमा मेरो असहमति छ भनेर म त्यहाँबाट बाई बाई गरेर निस्केको। धन्यवाद।
अब अर्को प्रश्न हो तपाईँलाई, एकछिन मेरो एउटा ल पालो गर्ने, पालो पालो गरौँ ल। एउटा म एउटा गरेँ है। मन्त्री नमस्ते।
नमस्ते।
मन्त्रीले आफ्नो कार्य मूल्याङ्कन 90% गर्नुभयो। तपाईँको पार्टीले तपाईँको कार्य मूल्याङ्कन कसरी हेरेको छ? तपाईँले 90% मैले काम गरेछु भनेर भन्दै गर्दाखेरि तपाईँलाई मन्त्रीबाट किन चेन्ज गरिँदैछ? अनि तपाईँको जुन नेकपा समाजवादी गठन भएको थियो, त्यो गठन हुँदाखेरि चाहिँ सबैलाई मन्त्री बन्ने पालो दिन्छु भन्ने हिसाबले तपाईँहरूले साथ दिनुभएको हो।
अब यो मन्त्री नभएको मान्छेलाई मन्त्री हुन पाए हुन्थ्यो भन्ने लाग्छ। म त पुरै ह्याङओभर भइसकेको छु। पहिला पनि केपी ओलीको पालामा दुई पटक वन तथा वातावरण मन्त्री भए र तेस्रो पटक यो जिम्मेवारी मैले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट मैले यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी मैले पाएँ। त्यसो भएको हुनाले मेरो लागि यो मन्त्री भन्ने कुरा ठुलो होइन। र यो पार्टीमा, यो पार्टी निर्माण गर्दाखेरि म जुन यो पार्टीमा आएँ, म संलग्न भएँ, त्यो संलग्न हुँदा पनि मैले मलाई मन्त्री दिनुपर्छ भने मैले त्यो बार्गेनिङ गरेको पनि होइन। अब पार्टीले मूल्याङ्कन गर्यो, प्रेम हाले काम गर्छ, जनताको नेता भनेर पार्टीले मूल्याङ्कन गर्यो, मलाई जिम्मेवारी दियो। र 90% मैले किन भने भन्दा यो मन्त्रालयमा जहिले पनि संस्कृति पर्यटन तथा नागरिक मन्त्री नियुक्त हुँदाखेरि यो नेपाल एयरलाइन्स बाहेकका निजी कम्पनीहरू छन् नि, प्राइभेट कम्पनीहरू, यिनीहरूले ठुलो चलखेल गरेर आफूले अराएर मान्न सक्ने मान्छेलाई ल्याएर मन्त्री बनाउँथे, आफूले अराएको काम गर्ने मान्छेलाई ल्याएर सचिव बनाउँथे, नेपाल नागरिक उड्डयन प्राधिकरणको डिजी बनाउँथे, नेपाल एयरलाइन्सको महाप्रबन्धक बनाउँथे। त्यो विगतको दिनमा भएको थियो। म एउटा यस्तो व्यक्ति हो जो कसैको सहारा बिना मेरो पार्टीको आदरणीय नेता माधव कुमार नेपालले नै मलाई यो जिम्मेवारी दिएको हुनाले मैले काम गर्दाखेरि कतै पनि मैले पहिला चाहिने सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले बुझाउँथेँ, मेरो पार्टीको अध्यक्षज्यूलाई मैले बुझाउँथेँ। त्यसपछि उहाँहरूले ढुक्कले, चाहे त्यो नागरिकको कुरा होस्, चाहे धर्मशालाको कुरा होस्, चाहे क्यासिनोको कुरा होस्, चाहे अहिले काठमाडौँको एयरपोर्टमा भएका जति पनि जहाजहरू पार्किङमा छन् त्यसको क्षमता त्यति छैन। ती जहाजहरूलाई त हरेक ठाउँमा धनगढी, नेपालगञ्ज, विराटनगर लगायतका ठाउँमा नाइट स्टे गर्नुपर्ने, पार्किङ गर्नुपर्ने, ती जहाजहरू त्यहाँ पार्किङ गराउनको लागि अहिलेसम्म कुनै मन्त्रीले यो काम गर्न नसकेको काम हामीले गरेका छौँ। सचिवजीले गर्नुभएको छ, हाम्रो डिजी साहबले गर्नुभएको छ। त्यसो भएको हुनाले पनि मैले त 90% त कमै मागेको छु त, 2-4% तपाईँहरू थपिदिनुहोस् न साथीहरू। धन्यवाद।
मन्त्रीज्यू, एउटा मेरो यहाँ प्रश्न छ। मन्त्रीज्यू, होइन, एउटा के थियो भने यो देशभरिमा यो मठ मन्दिरका जग्गाहरू अतिक्रमण हुने व्यापक रूपमा र जानकी मन्दिरको एउटा जुन कुरो उठाउनु भएको छ मन्त्रीज्यूले कि विश्व सम्पदा सूचीमा।
अब सकौँ कि के हो?
सोध्नुभयो, अब तपाईँले पटक पटक मन्त्रालयमा आएर त्यो भन्दाखेरि त्यहाँ जाने भूमि सुधार मन्त्रीलाई पनि सँगै लगेर जाने भनेर हाम्रो सल्लाह भएको थियो। तर विभिन्न कारणले कहिले मेरो समय नमिल्ने, कहिले उहाँको समय नमिल्ने र हाम्रो कार्यकालभित्र यो कम्तीमा सुरुवात गर्नुपर्छ भन्ने मैले ठानेको थिएँ। यो विषयमा मैले मन्त्रालयका सचिवजीसँग पनि यो बारेमा छलफल भएको थियो। धेरै हजारौँ बिघा चाहिँ राम जानकी मन्दिरको जग्गा अतिक्रमण भएको छ, यसलाई फिर्ता ल्याउनुपर्छ भनेर हाम्रो सल्लाह पनि भएको थियो। त्यति मात्रै नभएर निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेर त्यो बारेमा पनि हामी त्यहाँ गएका थियौँ। गठबन्धन दलका चाहिने नेता आदरणीय माधव कुमार नेपाल, रामचन्द्र पौडेल लगायतका नेता जानुभएको थियो। त्यो बेला त्यहाँ जाने कि भन्ने भएको थियो, पछि विभिन्न कारणले गर्दाखेरि त्यहाँ जान सकिएन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दा टाइगर जिन्दा है, म पदमा भए पनि नभए पनि आउने जो मन्त्री आउनुहुन्छ उहाँलाई यसलाई कसरी अगाडि बढाउने भनेर म उहाँलाई पुस गर्छु, म पछाडिबाट टेवा दिन्छु, टेको लगाउँछु र म तपाईँहरूको साथमा हुन्छु। धन्यवाद। ल सकौँ है अब।